करिब 35 वर्ष अघि काठमाडौँबाट हराएर उत्तरी गोर्खाको चुम भ्यालीमा अनकन्टार जीवन बिताउन पुगेका काले भनिने प्रकाश तामाङ अन्तत घर फर्किएका छन्। उनलाई चुम भ्यालीको छेकमपारबाट विदाई गरिएको छ।
सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस्।
छेकमपारमा उनलाई वडा अध्यक्ष टासी दोर्जे लामा, उनी बस्दै आएको साहु टासी लामा, स्थानीय सुरक्षा निकाय र स्थानीयवासीहरूको उपस्थितिमा विदाई गरिएको हो। उनलाई खादा लगाएर ससम्मान विदाई गरिएको छ। विदाई भएर फर्किँदै गर्दा प्रकाश खुसी देखिएका छन्। स्थानीय युवाहरूसँग खुसी साथ उनले विदाईको हात हल्लाए। चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले प्रकाशको चुम भ्यालीबाट विदाई गरिएको जानकारी फेसबुक मार्फत दिए। फेसबुकमा पोस्ट लेख्दै उनले भनेका छन्, प्रकाश मोक्तान भाइ छेकमपारबाट वडाध्यक्ष टासी दोर्जे लामा, अभिभावक साहु टासी लामा, सुरक्षा निकाय र छेकमपारका स्थानीयहरूबाट विदाई कार्यक्रम महत्त्वपूर्ण रह्यो। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अध्यक्ष लामाले प्रकाशको लागि गाउँपालिकाको तर्फबाट 1 लाख नगद सहयोग गर्ने घोषणा पनि गरिसकेका छन्। प्रकाश अबको केही दिनमा नै उनको आफ्नै घर भोजपुर आइपुग्नेछन्। यता जीवनको लामो समय साहुको सेवा गरेका प्रकाशको भोजपुर स्थित घर भने दयनीय अवस्थामा छ। त्यसैले पूर्व मन्त्री सुदन किराँती सहितको टोलीले उनको घर बनाउने अभियानमा लागेका छन्। झापाबाट भोजपुर बसाइँ सरेर आएका उनका बुबा र आफन्तहरूको सहमतिमा नेकपा माओवादी केन्द्र खडानन्द नगरपालिका भोजपुरले घर बनाइदिने भएको हो। लोकप्रिय युट्युब सिरिज हेर्ने कथामा प्रकाशको कथा प्रसारण भएपछि उनको चर्चा देश विदेश सबैतिर छ। उनको घर फिर्तीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामा सहितले सरकारी तौरबाट गम्भीर पहल गरेको थियो। हेर्ने कथाबाट सार्वजनिक भएका काले भनिने प्रकाश तामाङलाई माओवादी केन्द्र नगर कमिटी सहित स्थानीय र जनप्रतिनिधिहरूको पहलमा घर बनाउन लागि हो। त्यसका लागि पूर्व मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता सुदन किराँती संयोजक रहने गरी समिति निर्माण गरिएको छ। समितिमा जिल्ला समन्वय समिति भोजपुरकी सदस्य लक्कीदी शेर्पा र खडानन्द नगरपालिकाकी उपमेयर प्रमिला राई सदस्य छन्। घर निर्माणका लागि माओवादी केन्द्रका नेता एवं गोर्खा भूतपूर्व सैनिक संघ गेसोका सभापति कृष्ण कुमार राईले लगभग 6 रोपनी जग्गा उपलब्ध गराउने भएका छन्। यसअघि प्रकाश तामाङको परिवारसँग भेटघाट गरिएको नगर पार्टी अध्यक्ष एङराज राईले जानकारी दिए। उनका अनुसार घर निर्माण गरेर दशैं अगाडि नै हस्तान्तरण गर्ने गरी काम हुनेछ।
ल, हामीले चाहिँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
ल हजुर, हुन्छ, हजुर हजुर।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो, त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनुपर्छ है, आउनुपर्छ।
हजुर। हजुर।
ल हामीले घर बनाइदिने भनेपछि तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम हजुर।
ल हुन्छ हुन्छ है आमा, ल ल ल यहाँ।
हजुर हजुर।
काका काकी, कुरा यस्तो भयो, अब प्रकाश नानीको लागि र तपाईँहरू शुद्धको लागि भनेर 3 कोठे अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँहरूको लागि बन्ने भयो।
हजुर।
साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङबुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई, उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो।
हजुर हजुर। हजुर हजुर। हजुर
उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि, घर मात्रै होइन, लगभग 7 रोपनी जग्गा छ त्यहाँ। त्यो स्थानीय मूल्याङ्कन अनुसार लगभग कति 9 लाख बराबरको जुन जग्गा छ, त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ। र अब त्यहाँ यथाशीघ्र सम्भवतः यो दसैँभन्दा अगाडि नै प्रकाश तामाङलाई चाहिँ घर हस्तान्तरण गर्ने हिसाबले सुदन किराँती र उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी लागेको छ र अरू सबै प्रकाश तामाङलाई सबैले आफ्नो तर्फबाट चाहिँ सरसहयोग जुन गर्नुभएको छ, हामी उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
राज्यले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्ने वचनबद्धता छ। नागरिकताको सवालमा हाम्रो उपमेयरज्यूले पहल म गर्छु भनेर चाहिँ उहाँले पहल पनि लिन्छु भन्नुभएको छ र हामी अब एकदम चाँडोभन्दा चाँडो यो काम थाल्छौँ र दसैँभन्दा अगाडि नै यो चाहिँ हस्तान्तरण गर्ने भन्ने।
हजुर हजुर।
गत वर्ष युट्युब सिरिज हेर्ने कथाको टिम सो ठाउँमा पुग्दा प्रकाशको बारेमा थाहा पाएका थिए। हेर्ने कथा टिमले उनलाई वास्तविक परिवारसँग पुनर्मिलन गराउने अठोट गरे। सोही अनुसार निकै मेहनत गरेको हेर्ने कथा टिमले प्रकाशलाई परिवारसँग पुनर्मिलन गराएको छ। प्रकाशलाई भेटेदेखि परिवारसँग पुनर्मिलन गराएको सम्म सबै दृश्य सहितको डकुमेन्ट्री हेर्ने कथाको 123औं अङ्कको रूपमा केही दिन अघि युट्युबमा सार्वजनिक गरिएको थियो। युट्युब ट्रेन्डिङको नम्बर 1 मा रहेको हेर्ने कथा यो साता टक अफ the nation बनिरहेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्ष अघि काठमाडौँबाट हराएर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको छ। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदिएको डकुमेन्ट्रीमा देखाइएको छ। कालेलाई माया मारिसकेका बुबा आमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखै अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पुनर्मिलनको दृश्य क्यामेरामा कैद भयो। त्यस क्षण कसैको पनि आँखा उभानो रहन सकेन। यो आँसु खुसीको थियो।